हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा यस्तो महान एउटा राशिको आज मैले विशेष गरेर बृहस्पति देवको, यो पनि कुनै सामान्य मासिक फल नभएर, साप्ताहिक राशिफल नभएर एउटा वर्षभन्दा पनि धेरैको 13 महिनाको राशिफल लिएर प्रस्तुत भइसकेको छु। त्यसमा पनि विशेषतः आज एउटा मात्र ग्रहको, जुन बृहस्पति ग्रहको ब्रह्माण्डमा सबैभन्दा ठुलो क्षेत्रफल भएको, सबैभन्दा पृथ्वीभन्दा 365 गुणा ठुलो अथवा कहीँ 300 गुणा ठुलो भन्छन्। यति पावरफुल बृहस्पति जुन 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु, यस्ता महान वैदिक सांस्कृतिक धर्म संस्कार संस्कृति पुत्र धन सर्वाङ्गीण विकासको कारक ग्रह बृहस्पति देवले अब तपाईँको जेठ 19 गतेदेखिबाट यति बेला बृहस्पति देव मिथुन राशिमा छन् भने मिथुन राशि छोडेर आफ्नो एउटा उच्च राशिमा प्रवेश गर्नेछन्। त्यो पनि जेठको 19 गतेबाट। जेठ 19 गतेदेखि 13 महिनासम्मको लागि कर्क राशिमा प्रवेश गरिसकेपछि बृहस्पति देवले तपाईँलाई अब आउँदो यो पुरा एक प्रकारले भन्नुपर्दा यो 2083 पुरै वर्ष तपाईँलाई मालामाल, पाँचै औँलीमा घिउ, करोडौँको लटरीको लाभ, हजारौँको सङ्ख्यामा तपाईँलाई अफरहरू यस्ता किसिमको आउन सक्ने सम्भावना रहेका छन्। र विशेष गरेर तपाईँले भनिसक्नु, तपाईँलाई मैले थम्बनेलमा लेखिसकेको छु, करोडौँको लटरी अथवा 5 करोडको लटरी भनेर भनेको छु, जुन विदेशमा हुनेहरूको लागि, विशेष गरेर यो विदेशमा जुन हुनुहुन्छ उहाँहरूको लागि, जसले लटरीहरू भाग्य चिट्टाहरू खेलिरहनु भएको छ उहाँहरूको लागि विशेष मौका गरेर जान सकिने कि धन विद्या बुद्धि पुत्र कारक ग्रह बृहस्पति देव अष्टम स्थानमा आफ्नै घरमा यहाँ दृष्टि लगाउँदैछन्। सप्तमेश र दशमेश भएर धनभावमा आउँदैछन्। तर यो कसरी भयो त भन्दा तपाईँको लागि यो लग्न स्थानमा त यो 3 अङ्क छ, काल पुरुषको र यस्तो महान वायु तत्त्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने काल पुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा तपाईँलाई बृहस्पति देवताले कतिको प्रभाव पार्नेछन्, कतिको धन सम्पत्ति तपाईँलाई दिनेछन्, कति करोडसम्मको तपाईँलाई भाग्य चिट्टा अथवा लटरी अथवा अफर आउँछ, यी सम्पूर्ण कुराको डिटेलमा आज बताउनेछु। र तपाईँको राशिदेखि एउटा मिथुन राशि आफैमा यस्तो सिम्बल हो जुन पुरुष र महिलाको एउटा जोडी आकाशमा आपसमा प्रेम प्रस्ताव अथवा विशेष गरेर अत्यन्तै प्रेमिल आत्मा जोडी बनेको एउटा यो कम्प्युटर समान दिमागवाला राशि वायु तत्त्व राशि भएको कारणले गर्दा वायुको जस्तै वेग, चञ्चल वेग, सक्रिय गति र हर प्रकारको आफ्नो मौलिक विचारधाराले युक्त, आफ्नै पहिचानले युक्त, कम्प्युटर समान दिमाग, हर चिजलाई ब्यालेन्स मिलाएर चल्न जान्ने अत्यन्तै पावरफुल, अत्यन्तै वाकचातुर्यताले युक्त बोलैया राशि मिथुन राशि पनि भनिन्छ। जुन मिथुन राशिको अब तपाईँलाई मिथुन राशि लग्नमा जब यो राशि कुण्डलीको आधारमा भएको हुँदा राशि कुण्डली हो, चन्द्र कुण्डली हो, यो त पनि गोचरीय कुण्डली। अब यो एक वर्षको लेखाजोखामा बृहस्पति देव तपाईँको धन यो लग्नबाट दशमको मालिक र सप्तम दुइटै केन्द्रको पति भएर त्यो केन्द्राधिपति योग बनाएर कर्म तपाईँको कर्मदेखि 1 2 3 4 5औँ स्थान आफ्नै जहाँ दृष्टिको स्थान यहाँ बन्छ, त्यसो हुँदाखेरि उच्च भएर बसेर आफ्नो घरलाई यहाँ हेरिरहेका छन्, यहाँ पनि हेरिरहेका छन्। डबल रोल यहाँ बृहस्पतिले खेल्नेछन्, बिचमा बक्री पनि हुनेछन्। किनकि तपाईँको यहाँ ज्येष्ठ 19 गते बाट तपाईँको कार्तिकको 12 गतेसम्म कर्क राशिमा उच्च राशिमा रहनेछन् भने कार्तिक 13 गतेदेखि माघको 12 गतेसम्म सिंह राशिमा यहाँ रहनेछन्। त्यस पछाडिबाट फेरि माघको 12 गतेबाट फेरि बक्री भएर तपाईँको माघको 13 गते फेरि पुनः कर्कट राशिमा फेरि उच्च भएर आउनेछन्। त्यसो हुँदाखेरि बृहस्पति यो वर्ष अतिचारी रहनेछन्। अतिचारी हुँदै गर्दा पनि धनभावमा र पराक्रम भावमा रहेर अष्टम भाव धनभावलाई र आयु स्थानलाई र विशेष गरेर तपाईँको रहस्यमय स्थान अनि भाग्य स्थान धर्म कर्म स्थानलाई हेरेको र अर्को साथमा यहाँ तपाईँलाई के छ विषय प्रभाव भन्दा एउटै ग्रहले भनिन्छ नि एउटै काल उदाई एउटै सूर्य उदाई भनेर भनेको एउटै सूर्यले जगतलाई उज्यालो छरिएको छ, एउटै कालले जगतलाई तर्साइरहेको छ, डराइरहेको छ भनेर भनेको छ। त्यस्तो खालको किसिमको यहाँ योग यहाँ बनेका छन्। एउटै सूर्य उदाई भूतल भरि रत्नै फिजाइदिए, एउटै काल उठेर प्राणी सबको सातो उडाइदियो भने जस्तै यहाँ पनि बृहस्पति देवले नै तपाईँको यहाँ पुरा कुण्डलीको आधा भाग तपाईँको कभर गरेका छन्। ल हेर्नुहोस्, यहाँ छैटौँ स्थानमा लिएर छैटौँ, सातौँ, आठौँ, नवौँ, दसौँ र एकादश स्थानसम्म बृहस्पतिको पूर्ण यहाँ प्रभाव छ भने दुईटा स्थानमा यहाँ बसेका छन्। 12वटा कोठा मध्येमा जम्मा एउटा, दुईटा, तिनवटा, चारवटा स्थान मात्र बचे र अन्त सबै पुरै तपाईँको यहाँ 8वटा स्थानलाई नै बृहस्पतिद्वारा प्रभाव परेको छ। अब यिनी यिनी स्थानका सम्बन्धित भावहरू तपाईँले पुरा रूपमा पाउनुहुनेछ। अब जहाँ जहाँ म यहाँ टिको लगाएको छु यिनी यिनी स्थानको तपाईँलाई फल के मिल्नेवाला छ, जहाँ जहाँ बसेका छन्, जहाँ जहाँ हेरेका छन् र जुन जुन घरको मालिक बनेका छन्, यी सम्पूर्ण कुराको डिटेलमा तपाईँलाई लाभ हुनेछ। यत्रो भूमिका किन बाँध भन्नुहोला, विशेष गरेर मेरा राशिफलहरू जो आफैमा स्वयं ज्योतिषी हुनुहुन्छ अथवा जो अत्यन्तै ज्योतिषी जिज्ञासु हुनुहुन्छ अथवा अलिकति गहिराइमा केही कुराको डिटेलमा जान्न बुझ्न चाहनुहुन्छ भने त्यस्तै व्यक्तिले मेरा कुण्डलीहरू हेर्नुहोला, मेरा राशिफलहरू हेर्नुहोला। किनकि हावा ताल्न बोल्ने, कुण्डलीको शास्त्र सम्मत नरहेर बोल्ने, तपाईँलाई खुसी र राम्रो कुरा मात्रै सुनाउने त्यस्ता राशिफल हेर्न चाहनेहरूले, आफ्नो प्रशंसा मात्रै सुन्न चाहनेहरूले मेरो राशिफल हेर्नु कहिले पनि पर्दैन। म एउटा सानो निवेदन तपाईँलाई पहिले गर्न चाहेँ। र अब योभन्दा अर्को कुरा, एउटा सानो कुरा के निवेदन गर्न चाहेँ भन्दा यी सम्पूर्ण कुराको डिटेलमा तपाईँले जान्नको लागि, पुरा कुरा सुन्न बुझ्नको लागि धैर्य धारण गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। र ताकि आउँदा जीवनलाई, भविष्यलाई तपाईँले मेरा धेरै भिडियोहरू हेर्न पाउनुहुनेछ, नोटिफिकेसन आउनेछन्। साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिन नबिर्सनु होला। र भिडियो अन्तिमसम्म सुनेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया पनि दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य जानकारी गराइदिनु होला। हामीलाई थप हौसला मिल्नेछ। हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइबले मेरो च्यानल जीवन्त रहनेछ र मलाई हौसला थप प्रदान भइरहनेछ। त आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँलाई मैले पुरा डिटेलमा अब बताउनेछु। पहिलो कुरा त तपाईँ मिथुन राशिको व्यक्ति कस्तो हुनुहुन्छ मैले पहिले भनिसकेँ। हंसमुख, गणितमा ट्यालेन्ट, अत्यन्तै वाक चातुर्यतायुक्त, कम्प्युटर समान दिमाग, स्वतन्त्र मौलिक विचारधारा, प्रेमिल स्वभाव, सबै कुरालाई म्यानेज गर्न सक्ने, घर गाडी वाहन युक्त कुमार सुकुमार ग्रह भनेको छ। बुधलाई युवराज भनेको छ, कहिले पनि बुढो नदेखिने खालको युवराज पद प्रतिष्ठा भएको यस्तो महान बुद्धि प्रदाता ग्रह बुध देवताको राशि तपाईँको आज चलिरहेको छ भने यस्तो अवस्थामा अब तपाईँको कर्म क्षेत्रको मालिक र सप्तम भावको मालिक बनेर बृहस्पति देवता धनभावमा आएर दुई पटक यहाँ गोचर गर्नेछन्, डबल रोड यहाँ खेल्नेछन्। जेठको 19 गतेदेखि पहिलो यो चरणमा कार्तिकको 12 गतेसम्मलाई बृहस्पति धनभावमा रहेर अब सप्तम भावको स्वामी भन्ने बित्तिकै विवाहको सुख, वैवाहिक सुख, प्रेमिल सुख, दाम्पत्य सुख, यौन सुख, इन्द्रिय सुख, मदन क्रीडा सुख, पार्टनर क्षेत्रमा लाभ, ससुराली पक्षबाट लाभ, हरेक कुरामा तपाईँलाई यहाँबाट अनेकौँ प्रकारका लाभहरू हुनेछन्। समाजले हेर्ने छवि, व्यक्तित्व तपाईँको अत्यन्तै निखारिएर आउनेछ। घरमा केही मनोरञ्जनात्मक कार्यहरू हुन सक्नेछन्, केही ज्ञानधनको कुराहरू, केही छलफलको कुराहरू, केही डिस्टर्ब कुराहरू हुन सक्छन्। बिग्रेको सम्बन्ध, पारिवारिक सम्बन्ध तपाईँको सुधार हुन सक्छ। यहाँ यदि तपाईँले सुध्रेर आउन चाहनुभयो भने अवश्य पनि तपाईँलाई परिवारबाट कुनै पनि बिछोड भएको छ या कोही पनि आफन्त, इष्टमित्र, पार्टनर, आत्मीय मित्रजन कोही पनि तपाईँको छुटेको छ, कोही पनि तपाईँसित टाढिएको छ भने अवश्य पनि यो वर्ष तपाईँको पुनर्मिलनको अवस्था अथवा तपाईँ यदि चाहनुभयो र क्षमा मागेर माफी माग्नुभयो गल्तीका विगतका गल्तीहरूलाई तपाईँले आफूलाई कन्ट्रोलमा राखेर आफूलाई रियलाइजेसन गर्ने अवसर तपाईँलाई बृहस्पति आत्मज्ञानको पनि कारक भएको हुँदाखेरि कहाँ म सही थिएँ, कहाँ गलत थिएँ, कुन ठाउँबाट मैले कहिले कहिले कति बेलादेखि मैले गल्ती गरेँ, कहाँ मैले के गर्नु पर्थ्यो, सम्पूर्ण कुराको तपाईँले आफूले आत्मालाई झकझोर गर्नुहोला, आत्मालाई नियन्त्रण गर्नुहोला, आत्मचिन्तन गर्नुहोला। यहाँ चिन्ता होइन, आत्मचिन्तन गर्नुभयो भने अवश्य पनि तपाईँले आफ्ना गल्तीहरू पाउनुहुनेछ र कहाँबाट अब म कसरी सुधार गर्ने हो, म कुन ठाउँमा गएर फेरि मैले निकास, मेरो निकास कहाँ हो भनेर पनि अवश्य पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यति ज्ञान बृहस्पतिले अवश्य पनि दिनेछन्। साथसाथमा यो वर्ष तपाईँको लागि रङ्गमञ्च बन्नेछ। तपाईँको लागि पारिवारिक थलो, पिकनिक यात्राहरू, धेरै तपाईँको यात्राहरू, शैक्षिक भ्रमणहरू तपाईँले यो वर्ष धेरै गर्न पाउनुहुनेछ। साना साना यात्राहरू, विदेश यात्राहरूका पनि सम्भावना यहाँ रहेका छन् भने अब बृहस्पति देवले त्यहाँ धनभावमा बसेर बाढीमा अत्यन्तै प्रभावशाली बनाइदिनेछन्। पहिलो कुरा धन स्थान, वाणी स्थान, नालनाता कुटुम्ब स्थानमा गएर बसेका छन् शब्दको मालिक। यो हुनु भनेकै तपाईँको लागि ससुराल पक्षबाट तपाईँलाई धन लाभ हुन सक्छ। श्रीमान अथवा श्रीमतीको तर्फबाट तपाईँले धेरै माया, प्रेम, धन, सहयोग, साथ सपोर्ट, आफन्त, नालनाता, कुटुम्ब, घर परिवार, इष्टमित्र, गुरुजनहरू, सद्भावना राख्नेहरू, यस्ता व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, गुरुजनहरू, साधु सन्तहरू अथवा मनमलको दया हरि धर्म भएका व्यक्तिहरू भनिन्छ भने चाहन्छलाई त्यस्ता व्यक्तिहरूको साथ सपोर्ट तपाईँले अवश्य पनि पाउनुहुनेछ भने बृहस्पति आफैमा एउटा ज्ञान, विद्या, बुद्धि, टिचर, मोटिभेसनल स्पिकर, यदि तपाईँ मोटिभेसनल स्पिकरको रूपमा काम गरिरहनु भएको छ, कलाकारको रूपमा काम गरिरहनु भएको छ, या कतै उद्घोषक हुनुहुन्छ या बोलैया हुनुहुन्छ जहाँ भाषण गर्ने, उद्घोषक गर्ने अथवा लेक्चरार दिने, ज्योतिषी, वकिल, टिचर या प्राध्यापक या कहीँ पनि तपाईँ जहाँ स्टेज सञ्चालक यस्तो खालको तपाईँ व्यक्तित्व हुनुहुन्छ अथवा सामाजिक अभियन्ता हुनुहुन्छ, भाषण गर्ने खालको व्यक्तित्व हुनुहुन्छ भने तपाईँलाई यति बेला यो वर्ष, यति बेला हुनुको अर्थ यहाँ यो वर्षको पुरै तपाईँलाई यति राम्रो प्रभाव पर्नेछ कि, राम्रो प्रभाव पर्नेछ कि तपाईँको बोली बिग्नेछ। गोजमा 100 रुपियाँ नभए तपाईँ गोली पुरा रित्तो हुँदा पनि तपाईँको बोलीकै भरमा तपाईँलाई करोडौँमा तपाईँ खेल्न सक्नुहुनेछ। करोडौँको यहाँ तपाईँलाई आकस्मिक धनलाभको योगहरू हुन सक्छन्। आफ्नो पैसा नभए तापनि अरूको पैसा भए पनि तपाईँको खातामा कसैले जम्मा गरिदिन सक्छ, राखिदिन सक्छ, एकैछिन राखिदिनु भनेर भए पनि तपाईँको खातामा ब्यालेन्स अवश्य पनि वृद्धि यहाँ ग्यारेन्टीको साथ हुने नै छ। सके आफ्नै होला, नत्र अरूकै पैसा आएर भए पनि ब्याङ्कको खाली तपाईँको खाता त्यो हुँदैन। र साथसाथमा अब यहाँबाट खानापिना भोजन मिष्ठान्न तपाईँले राम्रो पाउनुहुनेछ। प्राविधिक विद्यार्थीहरूको लागि राम्रो खालको यहाँ युगमा छ। 5 कक्षाभन्दा मुनिका विद्यार्थीहरूलाई राम्रो शिक्षा यहाँ मिल्नेछ। पारिवारिक सपोर्ट, साथ सपोर्ट, सहयोग पनि मिलिरहनेछ भने आकस्मिक धनलाभको योगहरू बन्नेवाला छन्। साथसाथमा कोही गुप्त मार्गबाट आउने युट्युबर हुनुहुन्छ भने युट्युबबाट तपाईँको भयङ्कर कमाइ हुन सक्छ यो वर्ष। कुनै पनि प्रकारको इन्सुरेन्स चलाउनु भएको छ, कुनै पनि आइजिओ एनबिओ जे के के भन्ने मल्टिपल कम्पनीहरू चलाइरहनु भएको छ, सहकारी संस्थाहरूमा लिमिटेडहरूमा यस्ता केहीमा तपाईँ उच्च पदाधिकारी हुनुहुन्छ, स्कुलमा टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, कुनै पनि न्यायाधीश, वकिल या कानुन मन्त्री, शिक्षाविद, शिक्षासित सम्बन्धित, कानुनसित सम्बन्धित, कुनै पनि वृद्ध आश्रमहरू, पूजा सामग्री, धार्मिक क्षेत्रसित सम्बन्धित पण्डित, पुरोहित, ज्योतिष या सत्सङ्कल्पकर्ता, मठाधीश, कुनै पनि जहाँ धर्मसित जोडिएको, धार्मिक र अलिकति इज्जतसित जोडिएको सम्बन्ध काम चाहिँ छ, त्यस्ता खालका कामहरूमा तपाईँलाई मान सम्मान, सत्ता, अधिकार अवश्य पनि यहाँ केही न केही तपाईँले पाउनुहुनेछ। यो वर्ष विशेष पाउनुहुनेछ, केही न केही विशेष पाउनुहुनेछ भने अब बृहस्पतिको कर्म क्षेत्रमा दशम स्थानमा नवौँ दृष्टि आफ्नै घरमा दृष्टि हुँदै गर्दा पिताको सपोर्ट मिल्नेछ, राज्य सत्ता लाभ तपाईँलाई मिल्नेछ। यदि जागिर पेसाको खोजीमा हुनुहुन्छ भने तपाईँलाई उच्च पद प्रतिष्ठावाला नोकरी तपाईँले जागिर पाउनुहुनेछ। अथवा बिजनेस व्यवसाय हुनुहुन्छ भने पनि विशेष रूपमा तपाईँलाई व्यवसायमा तपाईँलाई लाभ यहाँ हुनेवाला छ। अत्यन्तै राम्रो खालको योग तपाईँलाई यहाँ भनेको छ। 1 2 3 4 5 6 7 8 9 यहाँ भनिएको छ भने यसबाट पनि 1 2 3 4 5 यहाँ छ, 7 यहाँ छ भने 8 9 यहाँ छ गर्दा तपाईँको पुरै एकाबली नामक राज्यको जस्तो पनि सिर्जना बनेको छ। कुनैको लगातार जब यत्र स्थानलाई बृहस्पतिको पुरै प्रभावमा, बृहस्पतिको कभरमा, बृहस्पतिको अमृतमय दृष्टिमा जब यी भावहरू पर्छन् भने यी सम्पूर्ण भावहरूको फल तपाईँले पाउनुहुनेछ। मैले बिस्तारै अलग अलग भावको यहाँ बताउनेछु। सप्तमको र दशमकोमा तपाईँलाई बताइसकेँ। यहाँबाट तपाईँले वैवाहिक जीवन सुख पाउनु हुनुभयो, यहाँ बृहस्पति सञ्चरी अथवा यहाँ सञ्चरी यहाँ आउनुभयो भने यहाँको फल तपाईँले यहाँ दशम भावमा पाउनुहुनेछ। दशम भन्ने बित्तिकै सत्ता, अधिकार, पिता, राज्य, मान सम्मान, पद प्रतिष्ठा, यी सम्पूर्ण कुराको तपाईँले डिटेलमा लाभ पाउनुहुनेछ। यसमा तपाईँले चिन्ता लिनु पर्दैन। यति बेला लोकसेवाको लागि पनि तपाईँलाई नाम निस्कन सक्छ। विदेशी भाषा, अङ्ग्रेजी भाषा, केही जापानिज भाषा, कोरियन भाषा अथवा कोही पनि तपाईँ स्टुडेन्ट भिसा लगाएर विदेशमा पढ्नको लागि जाँदै हुनुहुन्छ भने पनि तपाईँलाई विशेष विशेष लाभ यति बेला हुने सम्भावना बनेको छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्रको साथ सपोर्ट पाउनुहुनेछ। ग्यारेन्टीको साथ तपाईँको यो वर्ष रोग नाश हुनेछ, शत्रु नाश हुनेछन्। कुनै पनि कम्पिटिसनमा तपाईँ भाग लिँदै हुनुहुन्छ भने कम्पिटिसनमा तपाईँ विजयी रहनुहुनेछ। कुनै पनि जेल नेल यात्रा, कोर्ट कचहरी लफडाहरू परेका छन् भने त्यहाँ पनि तपाईँलाई पूर्ण रूपको सफलता, विजय हासिल यहाँ हुनेछ भने अब धार्मिक यात्रा, आकस्मिक साधना, कुनै न कुनै आकस्मिक लाभहरू अथवा गोप्य रहस्यमय कुराहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। केही रहस्य खोल्न सक्छ, केही रहस्य तपाईँले पुरातत्व विभागबाट या केही खोजमूलक सिआइडी, केही क्राइम पेट्रोल यस्ता चिजहरूमा, क्राइम ब्रान्च यस्ता क्षेत्रमा तपाईँ हुनुहुन्छ जहाँ पनि अलिकति खोजमूलक अन्वेषणकर्ताको रूपमा, वैज्ञानिक साइन्टिफिकको रूपमा हुनुहुन्छ भने या कुनै साधना केन्द्र चलाइरहनु भएको छ भने तपाईँलाई त्यहाँ विशेष विशेष रिसर्च सेन्टरमा तपाईँको नाम यहाँ इङ्गित हुनसक्छ, बुक हुनसक्छ। धर्म, कर्म, भाग्य, तीर्थ यात्रा, भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। पिताको राज्यको लाभ तपाईँलाई हुनेछ। धर्म कर्ममा अलिकति रुचि बढ्नेछ यो वर्ष। तपाईँ एक त त्यसै पनि बृहस्पति वर्षका राजा छन्, मङ्गल सेनापति छन्, रौद्र नामको संवत्सर छ। रौद्र जस्तै रुद्र जस्तै बनेर तपाईँले यो वर्ष आफ्नो नेतृत्व गर्न सक्नुहुनेछ। एउटा नेतृत्व प्रशासनिक गुणहरू तपाईँले यति बेला बढ्नेछन् भने आफन्त साथ सपोर्ट सहयोगहरू पनि तपाईँलाई पाउनुहुन्छ। आफन्त माथिका दाईहरू, फुपूहरू, दिदीहरू या पूर्व दिशाबाट विशेष धन लाभ हुनेछ। सन्तानको पनि तपाईँले यहाँ लाभ पाउनुहुनेछ भने समग्र रूपमा भन्नुपर्दा बृहस्पति देवताको अमृतमय दृष्टि, आयु, आरोग्य, शान्ति, समृद्धि तपाईँले यो वर्ष पाउनुहुनेछ। यम यम चिन्तयति कामम तम तम प्राप्नोति निश्चित भनेको छ। जे जे तपाईँले चिताउँदै जानुहुन्छ, जे जे तपाईँ योजना बनाउँदै जानुहुन्छ, तर तपाईँका योजनाहरू सफल हुनेछन्। तर यहाँ तर भन्नुको अर्थ के भन्दा तपाईँले सही समयमा सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो। कसैको खुट्टा तान्नु भएन, क्षुद्र लोभी पापी दिमाग गराउनु भएन। अलिकति धार्मिक बनेर अगाडि बढ्नुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँलाई कसैले पनि तपाईँलाई दबाउन सक्दैन, कसैले पनि रोक्न सक्दैन। फल्नाले यसो भन्यो, फलानाले उसो भन्यो, फल्नाले गर्दा मेरो भाग्य चाहिँ यस्तो बन्यो भनेर कसैलाई दोष नलागिकन तपाईँले आफ्नो भित्र निहालेर आफ्ना दोषहरूलाई सुधारेर, आफ्ना षड्बलहरूलाई षड्कर्महरूलाई सुधारेर, आफूलाई बाणीलाई नियन्त्रण गरेर र आफू कहाँ छु भनेर सुरुवात आफैबाट परिवर्तन गरेर आफूलाई बदलेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ र हरेक जीवनका गल्तीलाई, भुलचुकलाई सुधार गरेर अब सुधारको रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने 100% मात्र होइन, 1000% तपाईँको जीवनमा चम्किलो एउटा ऊर्जा र उत्कर्ष तपाईँलाई सुरुवात हुनेछ। कसैले तपाईँलाई दबाएर दबाउनु पर्दैन, कसैको डर मान्नु पर्दैन। यो संसार आफै नै तपाईँको, किनकि तुम भला त जग भला भनिएको छ। यदि तपाईँ सही हुनुहुन्छ, सही ठाउँमा हुनुहुन्छ भने कहिलेकाहीँ ग्रह दशा बिग्रँदा सतर्क लाग्ने, केही सङ्घर्ष चुनौती आइलाग्ने कुरा अलग कुरा हुन्, यो मानव जीवनमा आइपर्ने दैनन्दिन कुराहरू हुन्। तर यदि तपाईँ सही ठाउँमा हुनुहुन्छ भने कहिल्यै पनि तपाईँलाई धर्मले कहिल्यै पनि धोका दिएको हुँदैन, भगवान्ले कहिले धोका दिएको हुँदैनन्। केही स्वार्थी व्यक्तिले धोका दिए तापनि आफन्तीले र सच्चा मित्र, सच्चा प्रेमी, सच्चा गुरु, माता पिताले कहिल्यै पनि तपाईँलाई धोका दिनु हुने छैन। तर कहिलेकाहीँ माता पिता पनि अन्धो पुत्र मोहमा यदि चलिरहनु भएको छ, धृतराष्ट्र जस्तो खालको पुत्र मोह गरिरहनु भएको छ भने त्यो कुराको अलिकति आकलन अवश्य पनि गरेर अगाडि बढ्नु पर्ने हुन्छ। मातापिता भन्दैमा सबैका मातापिता बराबर हुँदैनन्, सबैका छोराछोरी बराबर हुँदैनन्, सबैका आफन्त बराबर हुँदैनन्। एउटै घरमा जन्मेका 5 भाइमा अथवा 10 भाइमा अथवा जति पनि भाइहरूमा पनि पाँचै अङ्गुली भाइ, एउटै हातका पाँचै अङ्गुली पनि बराबर हुँदैनन् भनिन्छ। त आदरणीय दर्शक महानुभावहरू, आजको भाषामा यति नै। विशेष विशेष कुरा यिनै हुन् जुन भन्नुपर्ने कुरा म तपाईँलाई भनिसकेको छु। कोही आध्यात्मिक तपाईँलाई सम्झाउनु पर्ने तरिकाले ज्योतिषको विषयभन्दा केही बाहिर गयो भन्नु होला, तर बुझ्नेको लागि र वास्तविक ज्योतिषको सार तत्त्व बुझ्नुहुन्छ भने एउटा ज्योतिष एउटा मार्गदर्शक हो। तपाईँको जीवनमा आइलाग्ने खालका समस्या, गम्भीरता, जति पनि दोषहरू छन् ती सम्पूर्ण हामीले कुण्डलीको आकलन गरेर जहाँ भन्नुपर्छ, जहाँ उपदेश दिनुपर्छ, जहाँ सम्झाउनुपर्छ, त्यहाँ मैले आफ्नो तरिकाले कुण्डलीमा शास्त्र सम्मतमा रहेर बताइरहेको छु। बुझ्नेले अवश्य पनि बुझ्नुहुनेछ भन्दै आजको विषयबाट आफ्नो वाणीलाई यहीँ विराम दिन चाहेँ। बिदा दिनुहोस् भन्दै जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ। यदि अनलाइन पूजा लगाउन चाहनुहुन्छ, आफ्नो ग्रह स्वस्ति शान्ति गराउन गर्न चाहनुहुन्छ, चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ, हस्तरेखा, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तल दिएका दुईवटा वाट्सएप नम्बर छन्, एउटा इन्डियाको नम्बर छ, एउटा नेपालको छ। दुईवटा नम्बरमा मेरा वाट्सएप चालु छन्। तपाईँले कुनै पनि नम्बरमा मलाई एड गरेर जोडेर हेर्न सक्नुहुन्छ। र यदि स्थायी रूपमा सदाबहार तपाईँ मेरो फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ अथवा फेसबुकमा साथी बन्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर सर्च गर्नुहोला, अवश्य पनि भेटाउनु हुनेछ र त्यहाँबाट पनि जोडिन सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।